सुरक्षित मातृत्व, किशोर किशोरीका लागि स्वास्थ्य परामर्श, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी, स्वास्थ्य स्वयंसेविकाहरूका अनुभव, सङ्घर्ष र कथा। हाम्रो अभियान स्वस्थ समाजको निर्माण। कार्यक्रम समुदायसँग स्वास्थ्य स्वयंसेविका।
हामी महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य शिक्षाबाट चेतना छर्छौँ, स्वेच्छाले गाउँघरमा हामी सेवा गर्छौँ।
हरेक हप्ताको सोमबार मध्याह्न 12 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जबाट सुन्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम समुदायसँग स्वास्थ्य स्वयंसेविकामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समुदायसँग स्वास्थ्य स्वयंसेविका हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सहकार्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रम तपाईँ हरेक हप्ताको सोमबार मध्याह्न 12 बजेदेखि सुन्न सक्नुहुन्छ। विशेष गरेर महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले समाजमा पुर्याइरहेको योगदान, उनीहरूका सम्भावना, उनीहरूको चुनौती, समस्या र आगामी दिनमा राज्यले गर्नुपर्ने पाटो लगायतका विभिन्न प्रसङ्गमा हामी कुराकानी गर्छौँ। साथमा स्वास्थ्य सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम पनि यस कार्यक्रममा गर्दै आइरहेका छौँ। विशेष गरेर सामुदायिक स्वयंसेविका, महिला स्वयंसेविकाहरूको आफ्ना अनुभव, गरेका गतिविधिहरू र काम गर्दै जाँदाका चुनौती र समस्याहरूको बारेमा पनि हामी अनुभव आदान प्रदानहरू गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 31 का स्वास्थ्य स्वयंसेविका चन्द्रकला कँडेल, जो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानीमा जुट्नेछौँ। तत्पश्चात हामी स्वास्थ्य कार्यालय स्याङ्जाका प्रमुख केशव प्रसाद चापागाईसँग स्याङ्जामा स्वास्थ्य कार्यालयले गर्दै आएका गतिविधि एवं सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूसँग उहाँहरूको कस्तो सहकार्य छ र सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई कुन रूपले हेरिन्छ त समुदायमा भन्ने विषयमा पनि परिचर्चा गर्नेछौँ। अहिले भने हामी कुराकानीमा जुट्न चाहन्छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 31 का स्वास्थ्य स्वयंसेविका चन्द्रकला कँडेलसँग। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। चन्द्रकलाजी, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
आराम छ।
विशेष गरेर महिला स्वयंसेविकाको रूपमा काम गरेको यहाँले कहिलेबाट हो?
मैले 64-65 सालदेखिबाट।
हजुर।
मेरो के अरे नानी भइसकेकी थिइन्, बाबु सुरुमै पेटमै लिएर स्वयंसेविकामा काममा लागेँ।
हजुर। हजुर। हजुर, एकदमै। कस्तो महिला स्वास्थ्य स्वयंसेविका कसरी यो क्षेत्रमा आउनुभयो? स्वयंसेविका यहाँलाई पहिलेबाट बन्न मन लागेको कि त्यतिखेर अवसर पाएर आउनुभयो कि कस्तो थियो अवस्था, बताइदिनुहोस् न।
त्यति बेला हाम्रो समाज विकासमा अलि के अरे महानगरपालिका भए नि विकटै छ।
हजुर।
अझै पनि हाम्रो ठाउँमा के अरे बाटो सर सुविधाहरू पुगेको छैन।
हजुर।
त्यो ठाउँमा स्वयंसेविका एकदम के ए ल न तपाईँ बसिदिनुहोस् भनेर हात जोड्न पर्ने थियो। अनि म भर्खर भर्खर बिहा गरेर 3 वर्ष भएको थियो।
हजुर।
अनि हेल्पपोस्टको म्याडमले भन्नुभयो, तपाईँको घर एसएलसी पास भएका दुईवटा के अरे बुहारी भएपछि हजुर बस्नुहोस् भनेर मेरो नाम लेखाइदिन्छु भनेर म्याडमले भन्नुभयो।
हजुर।
मलाई त्योसम्म मलाई थाहा थिएन।
हजुर।
म गाउँ के अरे पहिला उहाँ गाउँमा रूपा गाउँपालिका, अहिलेको रूपा गाउँपालिका हो मेरो माइत।
हजुर। हो। हजुर।
उहाँबाट आउँदाखेरि अब उही स्कुल गइन्थ्यो आइन्थ्यो। अहिलेको झैँ के अरे काहीँको बारेमा केही जानकारी थिएन नि त।
थाहा थिएन। हो।
त्यो भएर अनि त्यति बेला 64को अन्तिमतिर बसेको, 65 सालबाट त रेगुलर जस्तै जान्थेँ बाबु पेटमा लिएर।
हजुर।
अनि त्यहाँबाट निरन्तर काम गरिरहेको छु।
अहिलेसम्म गरिरहनु भएको छ निरन्तरता।
हजुर हजुर,
पहिलेको समाज र अहिलेको समाजमा त धेरै भिन्नता त भयो होला नि त। कस्तो थियो पहिलाको समस्या, अहिले कस्तो छ?
धेरै अन्तर छ, धेरै अन्तर छ। अहिले पहिला पहिला हामीले भिटामिन खुवाउने बेलामा के अरे 2 दिन बसिन्थ्यो त्यो स्कुलमा, स्कुलको चौतारामा बसिन्थ्यो, जलाधार स्कुलको चौतारामा बसिन्थ्यो।
हजुर।
अनि त्यही पानी पनि आफैले लिएर गएर, खाजा पनि आफैले झोलामा लिएर गएर खाएर बच्चाहरूलाई खुवाउने काम गरिन्थ्यो। अनि 50 रुपियाँ खाजा भनेर 6 महिना 1 वर्षमा बल्ल आउँथ्यो कि त्यो 50 रुपियाँ पनि।
त्यो 50 रुपियाँ पनि। हजुर।
त्यस्तो थियो सुरुमा म बस्ने बेलामा। अहिले यस्तो बनिसकेको छ हाम्रो स्वयंसेविकाको चरम के अरे माथि माथि बढ्दै गइरहेको छ।
हजुर। विकास भइरहेको छ है, यहाँहरूले पाउने सुविधाहरू पनि बढेको छ।
हजुर,
त्यतिखेर अभाव थियो, अभावमा पनि काम गर्नुभएको थियो।
सुविधा हजुर होइन, आज यस्तो भनेपछि त आफूले बरु के अरे घरको काम भ्याएर भात पनि नखाइकन नि गएर कारेर काम गरेर अनि आइयो के।
हजुर, अब त्यसरी यहाँहरूले काम गर्नुभयो, तर समाजले यहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो त्यतिखेर अनि अहिले कस्तो छ?
त्यति बेला सुरुमै त केही पनि दिन्थेन, ए यिनीहरू अब यत्तिकै त्यो यत्तिकै बसेका भन्ने हुन्थ्यो।
हजुर।
अनि अलि पछि चाहिँ थोरै रकम आउन लाग्यो, 2000 3000 गरेर बढ्न लाग्यो।
हजुर।
त्यसपछि पैसामा मान्छेहरूले आँखा गाड्न लागे।
हजुर।
अनि अलिकति पैसा देखेपछि के अरे तपाईँको अब केही पाउँछन् र पो हिँडेका छन्, केही नपाउने भए किन हिँड्थे भन्ने के अलिअलि पैसा पायो नि यिनीहरूलाई त आँखा गाड्ने, हजुर आफ्नो लागि हिँडेका हुन् यिनीहरूले, आफ्नो घर परिवार के अरे एकातिर छोडेर समाजका लागि केही गर्न खोजेका हुन् भन्ने त्यस्तो सोच कसै कसैमा हुँदैन।
हजुर। तलब भत्तै खाएका छन्, हिँडेका छन्, आफ्नै लागि हिँडेका हुन् भने जस्तो गर्ने। हजुर।
कोहीमा त यो समाजसेवी हो, यसले सेवा गर्न हिँडेकी हो, सबै नकारात्मक सोच भएका मान्छे हुँदैनन्, सब के अरे कोही त सकारात्मक सोच भएका हुन्छन् अनि खुट्टा तान्ने धेरै हुन्छन्।
हजुर। हजुर, एकदमै। हजुर।
अब त्यही गाउँमा पनि अलिकति सोच के अरे भएको मान्छे भएको भए अहिले त्यस्तो हुन्थेन के बाटो।
हजुर।
हजुरहरू जाँदा गएर हेर्दा पनि हुन्छ, हाम्रो बेगनासको स्याङकुदीबाट के अरे गोल्थेपानीसम्मको बाटो हेर्नु कस्तो छ अहिले, महानगरपालिका भन्न नि लाज लाग्ने छ के।
हजुर।
त्यो पहिल्यै बिजुली बत्ती बलेको ठाउँ, पहिल्यै सुविधायुक्त भएको ठाउँ अहिले अझै पनि बाटो राम्रो छैन।
पुगेको छैन है। तर अब यहाँहरूले स्वास्थ्य जनचेतना फैलाउँदै हिँड्नु भएको छ।
हजुर,
पहिला समुदायका व्यक्तिहरूको त्यो चेतना र अहिलेको चेतनामा कतिको फरक पाउनु भएको छ, विशेष गरेर आफ्नो स्वास्थ्यको सवालमा?
अहिले त के अरे अब सञ्जाल के अरे फेसबुक उहरूबाट पनि अनि अब सबले मोबाइल नचलाउने मान्छे हुँदैनन् होइन, त्यो कारणले पनि सञ्चार अहिले त पुगिहाल्छ, केही भयो भने थाहा भइहाल्छ।
हजुर।
अनि पहिलाको त कहाँ यस्तो के भइरहेछ भने नि 2-4 दिनपछि बल्ल थाहा हुन्थ्यो कि, अहिले उतिखेरै थाहा हुन्छ यहाँ यस्तो भइरहेछ है भनेर थाहा पाइहालिन्छ नि। त्यो पहिलाको त धेरै अन्तर छ।
हजुर। विशेष गरेर अहिले भर्खर मात्र हामीले भिटामिन ए र जुकाको औषधि होइन बालबालिकाहरूलाई खुवाइसकेका छौँ।
2 र 3
यसो झरतर्ती हेर्दाखेरि स्वास्थ्य स्वयंसेविका भन्ने बित्तिकै त्यही भिटामिन ए जुकाको औषधि खुवाउने दिनमा मात्र काम छ, अरू दिन के काम छ र जस्तो पनि देखिन्छ। वास्तवमा स्वास्थ्य स्वयंसेविकाको अन्य काम के के हो त? के के काम हुन्छ उहाँको समुदायमा?
त्यो अब हामीले 2 र 3 गते खुवाइयो होइन। म हिजो दर्ता सहयोगी पनि हुँ, मैले अफिसमा आउँदाखेरि नि के अरे चिनेको यो स्वयंसेविका हो भन्नेले ए बा मेरो बच्चा छुटेछ म्याडम, म कसो गर्ने होला, मलाई 2-4 जनाले फोन गर्नुहुन्छ।
हजुर।
अहिले भर्खरै मैले जिरोमा झर्ने बित्तिकै मैले ड्रेस लाएर स्वयंसेविकाको ड्रेस लाएर आएको भएर मेरो बच्चा छुटेछ म्याडम, हजुर स्वयंसेविका कहाँ पाइन्छ होला भन्नुभयो। मैले यस्तै बच्चा छुटेहरूको लागि खुवाउनुहुन्छ भनेर मेरो ब्यागमा थियो, मैले खुवाएर पनि आएँ जिरोमै, भर्खरै जिरोमा नि खुवाएर आएँ।
हजुर, एकदमै हो।
मलाई सेवा नै धर्म लाग्छ के,
सेवा नै धर्म लाग्छ,
सेवा गर्न पाएपछि मलाई खुसी हुन्छु।
खुसी हुनुहुन्छ।
हजुर,
हजुर। अन्य अब यो जुकाको औषधि यो त खुवाउनु भयो, अन्य बेलामा यहाँको समुदायमा, यहाँ समुदायको घर घरमा पनि जनचेतना फैलाउन हिँड्नुहुन्छ होला होइन?
हिँड्छु।
कस्तो कस्तो समस्याहरू छन् त हाम्रो समाजमा अझै पनि स्वास्थ्यको सवालमा महिलाहरूलाई अनि बालबच्चाहरूलाई, वृद्धहरूलाई कस्ता कस्ता समस्याहरू फेला पर्छन्?
अहिले हामी महिला स्वयंसेविकालाई नराम्रो भनेर यिनीहरूले केही गर्दैनन् भन्ने एका दुई हुन्। अनि के अरे झोलामा जहिले पनि हामीसँग हुने सिटामल, जीवनजल अनि आइरन चक्की गर्भवतीलाई खुवाउने आइरन चक्की अनि अस्थायी साधन पिल्स, कन्डम साथमा लिएरै हिँड्छौँ।
हजुर। हजुर। हजुर।
अनि अब काहीँ ज्वरो आइरहेको रहेछ, बिचरा साह्रै बिरामी भएर सुतिरहेको हुन्छ, म स्वयंसेविका प्लस दर्ता सहयोगी पनि हुँ कि।
यो 31 नम्बर वडाको।
उहुँ।
त्यसले गर्दा म जहाँ पुग्छु नि, ए म्याडम म आज यस्तो भएछ, मलाई फोन गरेर नि भन्नुहुन्छ कि म पहिला के अरे मलाई कसैले चिन्नुहुन्थेन, मलाई अहिले संसारले चिन्नुहुन्छ।
हजुर, एकदमै। उहुँ। अँ।
हाम्रो यो महिला स्वयंसेविका भएर पनि भएर नि सबैले चिन्ने, के अरे सबैसँग फलानी यस्ती हो, यो चन्द्रकला भन्ने त यस्तो खाले मान्छे हो भन्ने भन्न सकेको छु।
उहुँ। अँ। हजुर, एकदमै।
त्यसैमा गर्व गर्छु।
भनेपछि यहाँ स्वास्थ्य क्षेत्रको नभए पनि स्वास्थ्य स्वयंसेविका भइसकेपछि एउटा समाजले जुन विश्वास दिलाइरहेको छ नि, विश्वास गरेको छ नि यहाँप्रति, त्यो विश्वासले गर्दा नै यहाँलाई काम गर्न अगाडि बढ्न मद्दत पुगेको छ।
हजुर हजुर हजुर, धेरै धेरै।
जस्तो अहिले त यहाँहरूको सञ्जाल गठन भएको छ, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्की रहेको छ होइन।
हजुर
यहाँहरू पहिला मुलुकभर चाहिँ कति धेरै स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, यहाँकै वडामा पनि 27 जना स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ होइन।
हजुर।
अब
हाम्रो 31मा 27 जना छौँ।
हजुर
हाम्रो पोखरा महानगरपालिकामा 656 जना स्वयंसेविका छौँ।
हजुर, अहिले अब यहाँहरू सङ्गठित हुनुभएको छ नि, सङ्गठित हुँदाखेरि के भइरहेको छ त, फाइदा हुँदो रहेछ होला नि त, के छ?
हाम्रो यो सङ्गठन, हाम्रो यो के अरे हाम्रो आमा बा भनेको अभिभावक भनेको पोखराको के अरे भीमा पौडेल म्याडम के अरे उहाँ हुनुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
उहाँले नै हामीलाई यति के अरे चिन्ने मौका, यहाँका साथीहरूसँग के अरे भेटघाट हुने अवसरहरू जुटाउने।
हजुर हजुर, उहुँ,
अब हामीलाई केही थिएन, पोहोर छाता झोलाहरू के अरे उपलब्ध नि गराउनु भयो, जकेटला पनि वडा के अरे महानगरपालिकाले उपलब्ध गरायो होइन।
उहुँ, हजुर, उहुँ, उहुँ,
महानगरपालिकाले नि हामीलाई हेर्ने दृष्टि पहिला न्यून थियो भने अहिले धेरै राम्रो। अब स्वयंसेविका केही चिठी लेख्नु पर्यो भने नि हाम्रो नाममा चिठी काटिसक्नु भएको छ कि जेमा पनि जहाँ पनि
एकदमै, हजुर,
स्वयंसेविका नि हाम्रा एक के अरे रथका पाङ्रा हुन् भनेर साथसाथै लिएर जान खोज्नुभयो हामीलाई पोखरा महानगरपालिकाले पनि।
पाङ्रा हुन्, हो, हजुर, उहुँ, हजुर,
अनि त्यही यस्तैमा अब अझै सँगसँगै हामी हिँडिरहौँ होइन, पछि नहटिकन यसरी नै हिँडिरहौँ, हाम्रा पाइलाहरू यसरी नै चलिरहन् भन्ने मेरो सिद्धान्त।
हजुर, उहुँ, हजुर, एकदमै। भनेपछि एक्लै हुँदाखेरि एक्लै आफ्नो पिरमर्का बुझिदिने कोही थिएन जस्तो थियो भने अहिले समुदायमा एउटा सञ्जाल गठन गरिसकेपछि यहाँहरूको पनि पिरमर्का बुझिदिने, यहाँहरूका कुराहरू पनि सुन्ने काम भएको छ अहिले।
हजुर, सुनिदिनुहुन्छ। हाम्रो महानगर के अरे पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यज्यूले के अरे हामीलाई धेरै उ गराइसक्नुभयो।
उहुँ, हजुर,
स्वयंसेविकाहरूलाई 1750 नेपाल सरकारले छुट गराएको थियो भने के अरे 1750 हामीलाई पोखरा महानगरपालिका धनराज आचार्य के अरे उहाँको पालामा भयो, छुट भयो, एक वर्ष भइसक्यो, अब रेगुलर हो कि भनेपछि कार्यक्रमहरू बढाउँदै बढाउँदै जानुभएको छ।
उहुँ, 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 हजुर, हो, उहुँ, हजुर, हजुर,
हामीलाई साथसाथै लिएर हिँड्न खोज्नु भएको छ।
उहुँ,
यिनीहरूले पनि केही होइन गर्छन् भनेर लिएर हिँडेपछि हामी पनि
हो, हजुर, उहुँ, एकदमै। जस्तो अब यहाँहरू त स्वयंसेविका भइसक्नुभयो, समाजका हरेक अघि यहाँले बाटोको कुरा कोट्याउनु भयो, वडाका पनि हरेक ठाउँमा कुना कन्दरामा यहाँ पुग्नुहुन्छ, कतिपय अवस्थामा ती समुदायका ती जनताहरू जसलाई स्वास्थ्य सेवा दिन यहाँ पुग्नुहुन्छ, उहाँहरूले जनप्रतिनिधिलाई सुनाउने गुनासोहरू पनि हजुरलाई सुनाउनुहुन्छ होला होइन।
पुग्छौँ।
जस्तो पोखरामा त विभिन्न समस्याहरू छन् नि त, शिक्षामा, स्वास्थ्यमा, वातावरण सरसफाइमा, यी कार्यमा पनि हामीलाई समेटिदिए हुन्थ्यो भन्ने लाग्दैन के छ?
हामीलाई के अरे तपाईँको अब आज मैले खोप छोडेर आएको छु कि हाम्रो 5 गते वडा नम्बर 31 को वडा भवनमा, अहिले नयाँ भवनमा खोप सञ्चालन हुँदैछ।
हजुर, उहुँ,
मैले उहाँको कार्यक्रमलाई छोडेर के अरे यहाँ आउँदै यहाँ आएकी।
हजुर, उहुँ, हजुर, उहुँ,
अनि तपाईँको त्यो खोपमा अरू गाउँघर क्लिनिकमा जाने बेलामा पनि उहाँहरूसँग के अरे भन्न सक्नुहुन्न।
हजुर, उहुँ,
हामीहरू महिला स्वयंसेविका भयो भने दिदी मलाई यस्तो छ, म के अरे मलाई यो बिरामी छु, मलाई यस्तो अस्थायी साधन चाहिएको छ, मलाई पिल्स चाहिएको छ, मलाई कन्डम चाहिएको छ, हामीलाई बोलाएर भन्नुहुन्छ के भन्नाले उहाँ के अरे औषधि दिनेहरूभन्दा हामी नजिक छौँ नि समाजमा,
हजुर, हो, हजुर, उहुँ, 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 हजुर, हो, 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 एकदमै, हो, एकदमै खुलेर कुरा गर्न सक्नुहुन्छ समुदाय।
खुलेर कुरा गर्न सक्नुहुन्छ। अनि उनीहरूको कुरा हामीले सुन्छौँ र पो भन्न सक्छन् त नि सर।
हजुर, उहुँ, हजुर, एकदमै,
तिनीहरूले नसुनिदियो भने हामीलाई त्यसरी बोलाएर भन्ने उन गर्थेन नि त।
हजुर।
जस्तो अहिले विशेष गरेर महिला पुरुषहरू यो परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गर्नको लागि पनि अन्यलता भएको होइन, किशोर किशोरीहरूमा पनि धेरै समस्याहरू भएको अवस्थामा यहाँहरूसँग खुलेर कुरा गर्नुहुन्छ।
खुलेर कुरा गर्ने, आफ्नै परिवार यिनीहरूसँग त भन्न सकिन्छ। हामीलाई आत्मविश्वास छ कि समाजप्रति, के अरे समाजका के अरे महिलाहरू, महिला दिदीबहिनीहरूले धेरै बुझ्नुहुन्छ।
यसरी यहाँहरू समुदायमा हिँड्नुहुन्छ होइन, अब यहाँको पनि परिवार छ, यहाँ पनि घर छ, समुदाय छ होइन, कहिले कहिले चाहिँ त्यता पारिवारिक कुरामा अथवा अन्य कुराहरूमा अप्ठ्यारो पर्दैन, स्वयंसेविका भएर हिँड्नेछ, तलब छैन, भत्ता छैन होइन, अलिकति भत्ता त आउँछ, त्यो पकेट खर्च नै भनौँ त्यसलाई होइन, त्यस कसरी मिलाउनु भएको छ यो अवस्थासँग?
हजुर। हजुर।
64 सालदेखि अहिलेसम्म आउँदा त जीवनमा पनि आरोह अवरोह आयो होला नि त।
अब त्यो त आएको पैसाले त हामीलाई रिचार्ज पनि पुग्दैन सर, वास्तवमा भन्नुपर्दाखेरि।
एकदमै हो, हो, एकदमै हजुर,
अहिले आज म आउने क्रममा अब मैले के अरे धान नि रोपेछु, भात खान नि पर्यो होइन, धान रोपेछु, पाकेको धान छोडेर यहाँ छु कि धान छोडी लौसी भने चाहिँ मैले अब 2 गते 3 गते काट्ने भन्दै हुनुहुन्थ्यो आडाकोले, अब काटेर नि उठाइसक्नुहुन्छ।
हो हो, हो,
म अब यो आजको कार्यक्रम भ्यासी अनि म भोलि खेताला खोजेर बल्ल लिएर जाँदैछु।
हो हो, भिटामिन ए जुकाको औषधि खुवाइयो, अब यो कार्यक्रम पनि भ्याइन्छ, अब आनन्दले 4-5 दिन आफ्नो घरको काम गरौँला भनेर चाहिँ एउटा बनाउनु भएको छ।
हजुर, भ्याइन्छ, गरौँला योजना बनाएर यहाँ हाम्रो कार्यक्रमलाई अगाडि राखेर घरको काम पछाडि के त्यो पनि लान पर्यो, सँगसँगै लान त मिलाएर गर्छौँ।
हो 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 हो, तर समुदायमा लागि परिसकेपछि समाजको कामलाई बढी प्राथमिकता दिँदो रहेछ पहिला घरको भन्दा पनि।
हजुर हजुर, म यहाँ आज नआए पनि म खोपमा जसै जान्थेँ बच्चा जोख्न।
हो हो हो, एकदमै,
म धान पाकेको म धान काटेर बस्दिनँ के, मैले खोपमा जान्थेँ।
हो हो,
म खोप नियमित खोपमा जान्छु, गाउँघर क्लिनिकमा जान्छौँ हामी।
हजुर, हजुर,
अब के अरे रिपोर्टिङ हुन्छ, रिपोर्टिङमा जान पर्यो। ती अन्य दिनहरू अनि हाम्रो घरका काम गर्ने दिन हुन्छन्।
हजुर। हो, जस्तो विशेष गरेर महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका समाजमा हिँड्न थालिसकेपछि मातृ शिशु मृत्यु दर पनि नेपालमा घटेको छ होइन, स्वास्थ्य जनचेतना पनि फैलिएको छ होइन, परिवार नियोजनका अस्थायी साधन प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या पनि वृद्धि भएको छ, त्यसले चाहिँ अब परिवार पनि सन्तुलित भइरहेको छ।
घटेको छ। हजुर
यी सबै कुरा गर्नमा महिला स्वास्थ्य स्वयंसेविकाको ठुलो भूमिका छ नि त।
हजुर।
जस्तो यति हुँदाहुँदै पनि अझै पनि कहीँ कतै गाउँघरमा चाहिँ अझै पनि घरमै सुत्केरी गराउने, डेलिभरी हुने समस्याहरू छन्। वडा नम्बर 31 को हकमा त्यस्तो छ कि छैन? अझै पनि समाज खुल्न नसकेको, अलि पिछडिएको समाज त्यस्तो छ कि छैन?
यस्तो हुन्छ, कसै कोहीले त अब बेथला के अरे जाँच्न आउनुहुन्छ, हजुर जानु बेथलासी आउनु भन्छन् नि, त्यो बाटामै बेथा लगाइसक्छ कि बिचरा, उहाँ हस्पिटल पुर्याउनै पाइँदैन, गाडीमै पाएर आफैले स्याहारेर अनि फेरि पछाडि हस्पिटल लगेका केसहरू नि छन्।
हजुर हजुर, हजुर,
अभाव त धेरै छ त्यो।
अभाव धेरै छ है, अभावले गर्दाखेरि ती भइरहेको छन् है।
हजुर हजुर
चेतना भए हुँदा हुँदै पनि कहिले कहिले आर्थिक अभावले पनि व्यक्तिलाई बाध्यता बनाइरहेको छ समाजमा।
हजुर हजुर। के अरे तिनीहरूलाई नि थाहा हुन्छ अहिले त, अब हामी हेल्थ पोस्ट जानु के अरे हस्पिटल जानुपर्छ गर्भवती हुँदाखेरि भन्छन्।
हो,
अनि के अरे त्यो बेलामा अब डेट आइसक्यो, आउँदाखेरि हजुरलाई घर जानु अहिले नआउनु, के अरे बेथलासी आउनु भनिदिनु रहेछ। अब यहीँकोलाई पो बेथला र तारन्तार भएर नि वहीँ पुर्याउन सकिन्छ त नि, उहाँदेखि त पुर्याउन सकिँदैन नि।
हजुर, एकदमै हो।
अब के अरे हाम्रो संस्था के अरे गण्डकी हस्पिटलले पनि अलि टाढाको गर्भवतीहरूलाई त्यस्तो के पठाउने काम नगरे हुन्थ्यो। हाम्रो एउटा दुइटा केस कस्तो नराम्रो भइसकेछ कि अब त्यो आफैलाई चित्त दुख्छ।
ए हजुर, हो, ए हजुर हजुर, हो,
अब त्यो पठाएर उहाँको घर पुगेपछि व्यथा लाग्छ, अनि त्यो गर्भपात र स्वर्गपात त कसैले जान्दैन जान्न त होइन।
एकदमै, हो हो, एकदमै हो,
अब अलि टाढाकोलाई अलि प्राथमिकता दिन पाए हस्पिटलले पनि होइन।
हो, महानगर भए पनि होइन, उहाँबाट गण्डकी हस्पिटलमा आएर सुत्केरी डेलिभरी गराउँदाखेरि अप्ठ्यारो छ। 3-4 दिन अगावै हस्पिटलले राख्दै हुन्थ्यो, किनकि सुत्केरी कुन डेटमा हुन्छ भन्ने थाहा हुँदैन, जाँदा जाँदै फेरि व्यथा ताप्छ होइन, त्यसले नै गर्दा आमा र बच्चाको स्वास्थ्यमा समस्या आएको, मृत्यु समेत हुन सक्ने सम्भावना धेरै रहेको छ।
हजुर, थाहा हुँदैन। हजुर, हजुर, अनि सिटै छैन भनेर पठाइदिनुहुन्छ कि।
हजुर हजुर। ओडामा को अहिले जस्तो सहरी इलाकामा सहरी स्वास्थ्य चौकीहरू छन् होइन, गाउँतिरको भेगमा स्वास्थ्य चौकी छ, त्यहाँबाट दिने सुविधा, अनि अहिले त वडामा पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँले स्वास्थ्य स्वयंसेविकाहरूलाई अन्य कार्यक्रममा कतिको समेट्नुहुन्छ, के छ?
हजुर, छन्, हुनुहुन्छ।
अहिले यो हाम्रो यो पोखरा के अरे सञ्जाल छ नि, हाम्रो यो सञ्जाल भएपछि के अरे स्वयंसेविकाहरूको लागि के अरे अब यहाँ स्वयंसेविका छन् है, यस्तो छ, हराइसकेको पनि यसले उजागरण गरेको छ के भनेपछि खोज्नुहुन्छ।
हजुर। हजुर, हो, खोज्नुहुन्छ, समेट्नुहुन्छ, यहाँहरूको सल्लाह सुझाव पनि लिनुहुन्छ।
हजुर, समेट्नुहुन्छ, लिनुहुन्छ।
हजुर।
लिनुहुन्छ। हामीले उहाँसँग कुरा राख्न नि सक्छौँ, के अरे सर यस्तो छ भनेर भन्न नि सक्छौँ, यस्तो गरौँ, सल्लाह सुझावबाटै चल्छ।
हजुर, जस्तो अब वडा नम्बर 31 अलिकति विकट वडा पनि हो होइन, त्यो हिसाबले स्वास्थ्यको क्षेत्रमा अझै केही भइदियो भने राम्रो हुन्थ्यो, वडामा अलिकति यहाँका जनताले अलिकति स्वास्थ्य पाउँथेनन्, अलिकति सर्वसुलभ हुन्थ्यो जस्तो लाग्छ।
हजुर, सबैभन्दा धेरै त बाटै चाहियो त्यहाँ।
हजुर हजुर
त्यो बाटो सहजीकरण हुन पर्यो सर्वप्रथम।
हजुर।
अनि अब त्यहाँ बाटो सहजीकरण भएपछि सुधार हुँदै जान्छ कार्यक्रमहरू।
हजुर, स्वास्थ्यको क्षेत्रमा चाहिँ सुधार भइरहेको छ, हस्पिटलहरू, स्वास्थ्य चौकीहरू।
सुधारहरू तिनवटा स्वास्थ्य, दुईवटा सहरी स्वास्थ्य केन्द्र छ हाम्रो पोखरा 31मा, एउटा हेल्पपोस्टै भयो, बेगनास हेल्पपोस्ट
हजुर। हजुर।
छ, तिनवटा छ के अरे छन त भयो नि अपाइ भएर अलि तिनको सही सदुपयोग छैन के भन्नाको मतलब अब बरु गाडी चढेर सर्रै यता सिसुवातिर आएर उपचार लिनुहुन्छ।
हजुर। हजुर। सिसुवातिर। हजुर।
अब हाम्रो भेग नमिलेको भएर नि अलि गाह्रो छ।
हजुर। हजुर। जनताहरू सहरी स्वास्थ्य चौकीको स्वास्थ्य सेवा लिन भन्दा पनि बरु प्राइभेटतिर नजिकै जाउँ भन्नेतिर पऱ्यो।
सहरी स्वास्थ्यतिर त बाटो सजिलो छ हेर्नु होइन, हाम्रो बेगनास हेल्पपोस्टमा बाटो असुविधा भयो कि, बाटो असुविधा भएर अनि त्यहाँ जानुपर्ने त अलिअलि त जानुहुन्छ, पहिलाभन्दा त धेरै चेन्ज छ।
हजुर। हजुर। हजुर।
अहिले भवन पनि बनेको छ, राम्रो छ छन त, भए पनि त्यहाँ नगइकन यता सिसुवातिर आइदिनुहुन्छ धेरै जस्तो।
हजुर। एकदमै। जस्तो अब पोखरा वडा नम्बर 31मा 27 जना स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, भेगीय हिसाबले यहाँहरू समुदायमा जानुहुन्छ होइन, त्यो भेगीय हिसाबले जाँदाखेरि पनि केही अप्ठ्याराहरू छन् स्वास्थ्य स्वयंसेविकाहरूलाई?
हजुर हजुर, जानै अप्ठ्यारो छ।
जानै अप्ठ्यारो छ।
साधन के अरे गाडी, एउटा गाडी के अरे रिङ रोड भनेर छुट्याएको छ, त्यसमा गइयो गइयो, नत्र भने हिँडेर कि बाइकमा लैदिनु पर्ने।
एउटा एउटा घरमा छुटाउनु भएन होइन, त्यो हिसाबले हिँड्दाखेरि भनेपछि विकट गाउँमा चाहिँ घर जोडिएका हुँदैनन्, टाढा टाढा हुन्छन्, एउटा घर भए पनि धाएर जानै पर्यो, त्यो बाटोमा यातायातको सर्वसुलभ सुविधा छैन, त्यो भएर दिनभरि सामान्य कामलाई पनि दिनभरि नै डुल्नु पर्यो।
हजुर हजुर, गाह्रो छ, टाढा छन्, छैन। निक्लेर हिँडेपछि त बेलुका हुन्छ।
हजुर।
त्यो अब यस एउटा दुइटा घर अब कतै गर्भवती भएदेखि के अरे सुत्केरी भएछन् भने भेट्न जानको लागि अब कतै गाडीबाट झरेर पसेर दुई चार घर पसौँ भन्यो भने अनि बेलुका आउँदा त रात पर्छ घर आउँदा।
हजुर। हजुर। जस्तो यहाँहरू त गाउँघरमा, टोलमा, छिमेकमा डुल्नुहुन्छ, हेर्नुहुन्छ होइन, विशेष गरेर फोहोर मैला व्यवस्थापनमा ग्रामीण भेगका जनताहरू कतिको सचेत छन् अथवा त्यहाँ पनि अलिकति विकृति छिरेको छ, अनि विशेष गरेर अन्य वातावरण क्षेत्रकामा र सरसफाइमा पनि कतिको सचेत भएको पाउनु भएको छ, के छ?
हजुर हजुर, अलि बस्ती कम भएर झाडी भएको छ हाम्रोतिर, बाटो पनि छैन, झाडी छ, अनि बाटो अलि सुविधा छैन कि अहिलेसम्म त्यो बाटो पिच भइसक्नु पर्ने अहिलेसम्म भएको छैन कि।
हजुर। हजुर।
अब त्यहाँ ठेकदार पनि त्यस्तै परेर होला।
हो,
अनि अरू कुरा त ठिकै छ र सरसफाइ त ठिकै छ।
अरू सबै सरसफाइ भइरहेको छ एकदमै। अब कार्यक्रमको हामी विशेष गरेर यहाँसँग विभिन्न कुराहरू गरिरहेका छौँ, यहाँलाई भन्नै पर्ने त्यस्ता कुराहरू छन्, अब यो सञ्जालको बारेमा, महिला स्वास्थ्य स्वयंसेविकाको बारेमा समेटिदिनुहोस् न, के छ?
ए होइन, म के अरे म पहिला चाहिँ म हजुरसँग अहिले यसरी बोलेँ नि, मैले सिधा हेर्न पनि नसक्ने मान्छे हो कि म सिधा हेर्न पनि सक्थिनँ पहिला।
हजुर। हजुर।
मलाई यतिको बनाएकै म स्वयंसेविका भएर घर घरमा जाने बोल्ने।
स्वयंसेविका भएर घर घरमा जानुभयो, आत्मविश्वास जगायो महिला स्वास्थ्य स्वयंसेविका भइसकेपछि।
हजुर, अनि मलाई के अरे बोल्ने के अरे सिधा हेर्न सक्ने म त लाटै थिएँ कि
यो बनाएकै महिला स्वास्थ्य स्वयंसेविकाले होइन, अहिले आएर यो साडी लगाएर यो पहिरनमा होइन आफ्नो परिचय पत्रसहित हिँड्दाखेरि कतिको गर्वबोध हुन्छ, गर्व लाग्छ?
स्वयंसेविकै भएर। हजुर, एकदम गर्व लाग्छ, धेरै गर्व लाग्छ।
धेरै गर्न
समाजले हेर्ने दृष्टिकोण, परिवारले पनि पहिला जुन तरिकाले होइन त्यो हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको छ होला।
धेरै चेन्ज छ नि, धेरै चेन्ज छ। तिमी यत्तिकै हौली सम्झे थिएनौँ भन्नुहुन्छ क्या वरिपरिको आमाहरूले, अब मलाई माया मान्नेहरूले, तिमी यत्तिको हेर्ने, के अरे यत्तिको छ भएर बोल्न सक्ने, यस्तै हौली, यत्तिको टाठी हौली भन्ने।
हजुर।
अब टाठो त खासै छैन म, छन त म सिधै छु अझै नि होइन, मलाई यस्तो टाठ्याङ बठ्याङ आउँदैन के, म सिधा छु।
हजुर। एकदमै हजुर।
तर मलाई त्यो टठ्याङ बठ्याङ गर्न लागेको नि थाहा हुन्छ अलिअलि त हुन त।
हजुर। हो।
भनेपछि यत्तिको बनाएको हाम्रो यो पोखरा महानगरपालिकाले के अरे महानगरपालिकाको स्वयंसेविका भएरै हो। मैले पहिला हामी 27 जनामा मात्रै सीमित थियौँ भने अहिले 656 जनामा छौँ।
हजुर। हो।
656 जनामा भएपछि त स्वर्गमा आएरै बस्न जस्तो के
ठुलो ठुलो परिवार भयो होइन, एक्लै आपसको कुराहरू पनि साट्न पाइयो, एकता भए बद्ध भएर आफ्ना कुराहरू राख्न पाइयो होइन।
साट्न पाइयो। हजुर हजुर, होइन कि अहिले यो पोखरा महानगर 27 जना स्वयंसेविकाभित्र थियौँ भने अहिले 656 जनामा हुँदा त हामीलाई त स्वर्ग जस्तो छ कि हाम्रो यो परिवार होइन।
हजुर। हो।
के अरे केही गरौँ, अब दिदीले भीमा दिदीले केही भन्नुभयो भने मलाई त्यहाँ पुग्नै मन लाग्छ कि हजुर उति टाढाको हुनुहुन्छ नआउनु न भन्नु, के अरे उहाँदेखि आउनुभएको भन्नुहुन्छ, मलाई पुग्न पाएँ, त्यहाँ जान पाएँ होइन।
हजुर। हजुर। देखिन पाए है।
के अरे एकदम अग्रसर हुन मन लाग्छ कि केही गर्न नसके पनि मलाई अग्रसर त्यहाँको सुन्न, त्यो के कार्यक्रम रहेको हो त्यो त थाहा हुन्छ, त्यसमा पुग्न पाएँ भन्ने मात्रै हुन्छ, अरू थोक अरू केही चाहना हुन्न मेरो।
हो। हो। हजुर। हजुर। एकदमै। भनेपछि यत्रो लामो अनुभवले पनि जुन महिला स्वास्थ्य स्वयंसेविका भन्ने एउटा पद यहाँले पाउनु भएको छ, समाजले यहाँलाई चिनेको छ, त्यो चिनाइले गर्दा पनि समाजमा अझै बढी काम गर्नलाई ऊर्जा मिल्छ।
हजुर एकदम हजुर, मलाई सेवा नै धर्म के, मैले पैसा कमाएर धन सम्पत्ति कमाएर केही गर्नु छैन, कसले लिएर के जान्छ र होइन र, लिएर केही जाने होइन।
हजुर।
बा के अरे अब म केही भइहालेँ भने त ए बा चन्द्रकला कँडेल यस्तो थिए बिचरा, यस्तो भयो कठै त्यो त एउटा दुईटाले भन्थ्यो भने मलाई यसलाई सारा समाजले भन्छ नि मैले त्यही कमाएको, अरू केही होइन।
हजुर। हो। एकदमै हुन्छ। अन्तमा के भन्न चाहनुहुन्छ हामीलाई सुनेर बस्ने श्रोताहरूलाई, फेसबुक मार्फत हेरेर पनि हुनुहुन्छ, केही छ?
हजुर होइन, सम्पूर्णलाई के अरे मेरो नमस्कार। म के अरे चन्द्रकला कँडेल, पोखरा महानगरपालिका वडा नम्बर 31 को स्वयंसेविका को तर्फबाट आएको 27 जना स्वयंसेविका छौँ हामी।
हजुर।
भनेपछि स्वयंसेविका भनेको स्वयंसेविका आफै सेवा गर्छु भनेर हामी आएको हो, सेवा नै गर्न पाइराखौँ भन्नाले समाजको लागि नराम्रो के अरे केही गर्न नपरोस् होइन, राम्रा राम्रा कार्यहरूमा के अरे हाम्रा हातहरू जाउन्, चलुन्।
हजुर, एकदमै सरिक हुन पाऊँ।
अनि सबैभन्दा धेरै धेरै धन्यवाद त रेडियो सफलतालाई दिन चाहन्छु।
हजुर।
अनि त्यसपछि भीमा पौडेल दिदीलाई, उहाँले यति यो बनाउनु भएकै उहाँ दिदीहरूले हो कि यहाँ पोखराको स्वयंसेविका साथीहरू एकदमै एक्टिभ हुनुहुन्छ कि।
हजुर। हजुर। हजुर।
अब हामी टाढाकोले त उयो आउनु चन्द्रकलाजी आउनु भन्नुभयो, आएँ म होइन।
हो।
अरू त यो व्यवस्था मिलाउने यति गर्ने त यहाँकै दिदीहरूले गर्नुहुन्छ नि।
हो। उहाँको हजुर।
अब त्यो धन्यवाद दिएरै सकिन्न कि उहाँहरूको लागि।
एकदमै हुन्छ। यो समयको लागि यहाँलाई पनि धन्यवाद छ।
हजुर धन्यवाद।
हजुर, स्वास्थ्य स्वयंसेविकासँग समुदायसँग स्वास्थ्य स्वयंसेविकामा भर्खर मात्र हामीले कुराकानी गऱ्यौँ। पोखरा महानगरपालिका वडा नम्बर 31 का स्वास्थ्य स्वयंसेविका चन्द्रकला कँडेलसँग। उहाँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सदस्य पनि हुनुहुन्छ र हामीले यो कार्यक्रम महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सहकार्यमा हरेक हप्ताको सोमबार मध्याह्न 12 बजे प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसैबीच स्वास्थ्य स्वयंसेविकाका सवालमा हामीले स्वास्थ्य कार्यालय स्याङ्जाका प्रमुख केशव प्रसाद चापागाईसँग स्वास्थ्य कार्यालय स्याङ्जाले गर्दै आएका गतिविधि र महिला स्वास्थ्य स्वयंसेविका सञ्जालसँग उहाँहरूले कसरी काम गरिरहनु भएको छ, उहाँहरूले गरेको काम कस्तो छ, उहाँहरूले गरेको कामप्रति राज्यले गरेका सेवा सुविधाहरू कस्ता छन् भन्ने विषयमा कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा कार्यक्रम महिला समुदायसँग स्वास्थ्य स्वयंसेविकामा। हजुर, कार्यक्रम समुदायसँग स्वास्थ्य स्वयंसेविकामा आज हामीसँग हुनुहुन्छ जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जाका प्रमुख केशव चापागाई। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। केशव सर, स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद। नमस्कार सर।
विशेष गरेर जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जा मार्फत हाल के कस्ता कामहरू अगाडि बढिरहेका छन्?
स्वास्थ्य कार्यालयबाट त अब नियमित रूपमा हुने स्वास्थ्यको सबै खालको कामहरू नियमित रूपमा सञ्चालन भइरहेको हुन्छ।
हजुर।
यसमा अब जिल्लाभित्रको सबै खालको स्वास्थ्य सेवासँग सम्बन्धित र अप्ठ्यारो गुनासाहरू पनि स्वास्थ्य कार्यालयले सुन्नुपर्ने भएकोले अब नियमित कार्यक्रम सँगसँगै भएकोले अब कार्यक्रमदेखि सबै कुराहरूमा स्वास्थ्य कार्यालयले चासो राखेर काम गर्ने काम गरिरहेको हुन्छ।
हजुर।
तिनै कामहरू चाहिँ जस भइरहेछन्।
हजुर, जस्तो विशेष गरेर पछिल्लो समयमा विभिन्न जिल्लाहरूमा डेङ्गुको जोखिमहरू बढिरहेको अवस्थामा स्याङ्जाको हकमा कस्तो छ अवस्था?
स्याङ्जाको हकमा डेङ्गु त्यस्तो साह्रै धेरै र एकदम अब व्यवस्था गर्न नसक्ने खालको अवस्था चाहिँ छैन।
हजुर।
बिरामीहरू अब तुलनात्मक रूपमा चाहिँ साउन भदौ, साउनमा धन्नै 80-90 जनाको हिसाबमा भदौमा लगभग 200 जना र अब असोज लासी चाहिँ घटिया छ, लगभग घटेर अब 100 जना जति भनेर धेरै घटिसक्यो है।
हजुर। हजुर।
अब डेङ्गुको हकमा चाहिँ सब अब यो सिजन भएकोले प्रभावित त छँदैछ। अब तैपनि स्याङ्जामा त्यस्तो जोखिमको हिसाबले अब तीव्र रूपमा सरेर नियन्त्रणभन्दा बाहिर त्यस्तो अवस्था चाहिँ भएन।
हजुर, विशेष गरेर अब सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि देशभर खटिरहनु भएको छ। अनि जिल्लाको हकमा पनि विशेष गरेर मातृ शिशु मृत्युदरहरू घटाउनको लागि र पोषण कार्यक्रमलाई निरन्तरता दिनको लागि सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका ठुलो रहेको छ। स्याङ्जा जिल्लामा कस्तो छ अवस्था?
स्याङ्जामा अब महिला स्वास्थ्य स्वयंसेविकाहरूको चाहिँ जिम्मेवारी नै बाल स्वास्थ्य र महिला स्वास्थ्यमा बढी भूमिका हुन्छ।
हजुर।
त्यसले गर्दा उहाँहरूलाई जस्तो परिवार नियोजन सेवा, मातृ स्वास्थ्य, अब बाल स्वास्थ्य परामर्शदेखि प्राथमिक उपचार लगायतका कुराहरूमा चाहिँ अब पहिला पुरानो सङ्घीयताभन्दा पहिला 18 दिनको तालिम थियो भने अहिले चाहिँ 10 दिनको आधारमा तालिम गरेर उहाँहरूलाई चाहिँ त्यो सिकाएर त्यही अनुसार काममा लगाइएको हुन्छ।
हजुर।
र त्यसमा चाहिँ उहाँहरूको भूमिका राम्रो छ र विशेष गरी अब समुदायमा रहेर अब स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधा स्वास्थ्य संस्थामा आउन अप्ठ्यारो मान्ने अथवा स्वास्थ्य संस्थाबाट के के सेवा पाइन्छ भनेर चाहिँ थाहै नपाउने त्यस्तो समुदायमा गएर उहाँहरूले चाहिँ अब आमा समूह मार्फत यो मिटिङहरू बसेर त्यस्तो किसिमको क्षेत्रमा गएर महिलाहरूलाई भेटेर स्वास्थ्य सम्बन्धी कुराहरू सिकाएर स्वास्थ्य संस्थामा आएर सेवा लिन पर्छ भन्ने कुराहरूको जनचेतना जगाएर सेवाग्राहीको सङ्ख्या बढाएर अनि अब मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउने, मातृ मृत्यु शिशु मृत्युमा कमी ल्याउने हिसाबमा काम गर्ने, त्यो हिसाबमा स्वयंसेविकाको काम चाहिँ प्रशंसनीय नै छ।
हजुर।
अहिले हेर्दै गयो भने नेपालको परिवेशमा सबै जिल्लामा स्याङ्जामा पनि विशेष गरी अब बाल स्वास्थ्यमा सुधार आउने, मातृ स्वास्थ्यमा सुधार आउने, मृत्युदरमा कमी आउने र नियमित रूपमा लिने सेवाग्राहीको सङ्ख्या बढ्ने अनि संस्थागत सुत्केरी गराउने, गर्भवती जाँच गराउने, आइरन चक्की सेवन गर्ने महिलाहरूको सङ्ख्या बढ्ने, सुत्केरीपछि भिटामिन ए खाने अथवा बालबालिकाले खोप लगाउने सङ्ख्यामा उल्लेख्य सुधार भएको चाहिँ अब यो सबै सूचकहरूमा बढ्दाखेरि त्यसमा स्वयंसेविकाको भूमिका र उहाँहरूले दिएको गरेको योगदानको अंश पनि त्यसमा अनिवार्य नै समावेश हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा अब अहिले पनि हामीले हेऱ्यौँ भने राष्ट्रिय रूपमा गरिने धेरैजसो अभियानहरूमा अब स्वयंसेविकाहरू चाहिँ प्राय गर्दा अब सबै अहिले त वडा भन्न मिलेन, टोल टोल जस्तैमै हुनुहुन्छ।
हो।
अनि त्यसले गर्दाखेरि चाहिँ अब समुदाय स्तरसम्म चाँडै पनि स्वास्थ्यको सन्देशहरू पुर्याउन सकिने र अभियान सञ्चालन गर्न पनि सजिलो हुने हिसाबले पनि स्वयंसेविकाहरूको भूमिका महत्त्वपूर्ण छ। अहिले अब हिजो र अस्ति पनि राष्ट्रिय भिटामिन ए कार्यक्रम चल्यो, त्यो चाहिँ अब त्यसको सबै खुवाउने जिम्मा नै 100% महिला स्वास्थ्य स्वयंसेविकालाई थियो भने अब व्यवस्थापन र अब अरू वितरणको जिम्मा अब उहाँहरूलाई चाहिँ सिकाउने कुराहरू स्वास्थ्य कर्मीहरूको जिम्मामा यसरी थियो होइन।
हजुर।
त्यसले गर्दा स्वयंसेविकाहरूको चाहिँ भूमिका बाल स्वास्थ्यमा, मातृ स्वास्थ्यमा महत्त्वपूर्ण छ र उहाँहरूको योगदान चाहिँ अझै बढी, जति उहाँहरूको सक्रियता बढ्यो त्यति अझै बाल स्वास्थ्य र महिला स्वास्थ्यमा सुधार बढी आउँछ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर। हजुर। हजुर, भनेपछि जिल्ला स्वास्थ्य कार्यालय पनि महिला स्वास्थ्य स्वयंसेविकासँग समन्वय गरेर काम गरिरहेको छ।
गर्छ। अब अहिलेको परिवेश कस्तो छ भने अब सङ्घीयता पश्चात चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूको जिम्मेवारी स्थानीय तहसँग छ।
हो, एकदमै।
विशेष गरी उहाँहरूको कार्यक्षेत्र, जिम्मेवारी र रिपोर्टिङ गर्ने ठाउँ त पहिला यथावत जस्ता त्यही नै छ। अहिले चाहिँ अब स्वास्थ्य ग्रामीण भेगका स्वास्थ्य संस्थाहरू जस्तै अब स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्थानीय तहका अस्पतालहरू सबै स्थानीय तह अन्तर्गत गइसकेपछि स्वयंसेविकाहरूको अब प्रशासनिक प्राविधिक जिम्मेवारी पनि धेरै उता छ। तैपनि समुदाय स्तरको कार्यक्रम केन्द्रले भने पनि, प्रदेशले भने पनि, स्थानीय तहले भने पनि अब समुदायमा लागू गर्ने हाम्रो चाहिँ स्वास्थ्यको सबभन्दा तल बसेर काम गर्नेहरू नै स्वयंसेविकाहरू, उहाँहरू अब पेड कर्मचारी नभए पनि भोलिन्टियरको रूपमा हाम्रो अर्गानिग्राममा ठ्याक्क नदेखिए पनि समुदाय स्तरसम्म जाने सङ्ख्या चाहिँ उहाँहरूकै हो र उहाँहरूको सङ्ख्या पनि हरेक जिल्लामा ठुलै हुन्छ।
एकदमै।
र त्यही अनि कुनै पनि घरमा चाहिँ स्वयंसेविकाको पहुँच छैन भन्न चाहिँ नमिल्ने हिसाबले डिस्ट्रिब्युसन भइरहेछ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ अब स्वास्थ्य कार्यालयले पनि समुदाय स्तरको कार्यक्रम गर्नुपर्ने हुन्छ र स्वास्थ्य कार्यालयले विशेष गरी स्वयंसेविकाहरूको यो आधारभूत तालिम र अनि यो रिफ्रेसर ट्रेनिङहरूको जिम्मा चाहिँ अझ पनि स्वास्थ्य कार्यालय सधैँ प्रदेश सरकारले पनि अब वार्षिक एकजना स्वयंसेविकालाई 6000 को दरले प्रोत्साहन बापत भनेर यो चाहिँ प्रोत्साहन रकम उपलब्ध गराउँछ।
हजुर। हजुर।
त्यो पनि स्वास्थ्य कार्यालय मार्फतै जान्छ र अरू भरभरे आउने अब कुराहरूमा जस्तो अब विशेष कुनै स्वास्थ्यको कार्यक्रम अभियान आयो भने स्वास्थ्य कार्यालयले स्थानीय तहको समन्वयमा उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गर्छ। यो त्यसले गर्दाखेरि चाहिँ प्रशासनिक जिम्मेवारी भन्दा पनि प्राविधिक रूपमा पब्लिकले सेवा कसरी राम्रो पाउँछ भन्ने कुरामा अब स्वयंसेविका, स्वास्थ्यकर्मी, स्वास्थ्य कार्यालयदेखि मन्त्रालयदेखि सबैको चाहिँ एउटै अब्जेक्टिभमा चाहिँ काम हुने भएकोले सहज चाहिँ महसुस हुन्छ।
हजुर। एकदमै। जस्तो अब महिला स्वास्थ्य स्वयंसेविकाहरू देशभरमै खटिरहनु भएको छ, उहाँहरूका समस्याहरू पनि छन् अनि उहाँहरू कतिपय स्थानीय तहमा उहाँहरू एकताबद्ध भएर पनि अगाडि बढिरहनु भएको छ। जस्तो कि कास्कीको हलमा सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल गठन गरेर उहाँहरूको आवाज बुलन्द बनाएर स्थानीय तहमा चाहिँ उहाँहरूले आफ्नो हक र अधिकारको लागि अगाडि बढिरहनु भएको छ। स्याङ्जामा त्यस्तो छ कि छैन, के छ?
स्याङ्जामा अहिले चाहिँ ठ्याक्क त्यस्तो भएको चाहिँ मलाई थाहा छैन। अब यो पहिला सङ्घीयताभन्दा अगाडि र पछाडिको सिनारियो अलि कस्तो फरक फरक जस्तो छ है।
एकदमै।
सङ्घीयताभन्दा अगाडि जस्तो अब त्यतिखेर विकास क्षेत्र थियो, 5वटा विकास क्षेत्र होइन।
हो।
अनि विकास क्षेत्र स्तरीय पनि स्वयंसेविका सञ्जाल भनेर गठन भएको जस्तो लाग्छ। अनि जिल्ला स्तरीय पनि समिति थियो, अनि केन्द्रमा पनि स्वयंसेविका सञ्जाल भनेर थियो। उहाँहरूले आफ्नो चाहिँ दुई तिनवटा कुराहरूमा उहाँहरूको चाहिँ बढी चासो, एउटा चाहिँ स्वयंसेविकाले गर्ने कामहरू समुदायमा कसरी प्रभावकारी गराउने र त्यसको लागि स्वयंसेविकालाई चाहिँ अपडेट गराउन के के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा कन्सर्न चासोको विषय हुन्थ्यो भने अर्को चाहिँ स्वयंसेविकाहरूले नै अब भोलिन्टियर रूपमा हिँडे पनि न्यूनतम रूपमा चाहिँ काम गरेको दिनमा चाहिँ पाउने पारिश्रमिक लगायत राज्यले के सुविधा दिन्छ त भोलिन्टियरलाई दिने कुराहरू भन्ने कुरामा त्यसरी चाहिँ उहाँहरूको चासो भएर चाहिँ अब मन्त्रीलाई मन्त्रालयमा ज्ञापन पत्र दिने, भेटघाट गर्ने, यो मिटिङहरूमा जाने यस्तो चाहिँ भइरहन्थ्यो भने अब यो सङ्घीयता पश्चात चाहिँ ती समितिहरू अलिक सञ्जाल पनि त्यति धेरै सक्रियता भएको चाहिँ त्यति महसुस मैले गरेको छैन।
हो। हो। हो।
र अहिले अब प्रदेश प्रदेश भइसकेपछि अब प्रदेश स्तरीय समितिहरू त्यस्तो तरिकाले यहाँ गण्डकीमा नि सायद उहाँहरूले बनाउनु भएको जस्तो लाग्दैन। र अब कास्की जिल्लामा नि विशेष गरी महानगरपालिकाको टिम चाहिँ अलिकति बढी सक्रिय भएर अब जिल्ला कमिटी, प्रदेश कमिटी, नगर स्तरीय कमिटी बनाउनुपर्छ भनेर उहाँहरू चाहिँ लागिरहनु भएको छ।
हजुर। हजुर।
यही हिसाबमा अब उहाँहरूले पत्रचार पनि सबै जिल्लामा गर्नुभएको थियो। त्यो अनुसार अब जो स्याङ्जामा त्यस्तो विधि गठन भएको जस्तो लाग्दैन, अब प्रक्रियामै होला जस्तो लाग्छ। अब त्यो अफिसियल्ली भन्दा नि उहाँहरू बसेर नन अफिसियल्ली नै अब ती समितिहरू बनाएर उहाँहरूले आफ्नो हकहितको लागि गर्नलाई त्यो बनाउने कुरा भयो के अरे।
हजुर। एकदमै।
अब अफिसियल्ली नै अब यसो गर्नुहोस् उसो गर्नुहोस् भन्न चाहिँ अलि अप्ठ्यारो कुरा होइन, अप्ठ्यारो त होइन, तर अब उहाँहरू सक्रियता भएर आयो भने उहाँहरूलाई बाटो देखाउने र सिकाउने कुरा त हामीले यसै पनि गर्नु पर्यो।
हजुर, एकदमै। एकदमै। जस्तो यहाँ पनि लामो समयसम्म स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको छ, विशेष गरेर अन्तर्राष्ट्रिय जगतमै नेपालको स्वास्थ्य स्वयंसेविका भनेको एउटा सफल रूपमा सफल कार्य गरेको रूपमा परिचित रहेको रहेछ। अब यो अवस्थामा यतिका वर्ष स्वयंसेवकको रूपमा काम गरिसकेपछि राज्यले अब उनीहरूलाई दिने हक अधिकार र उनीहरूको चाहिँ विशेष गरेर उनीहरूले प्राप्त गर्नुपर्ने स्वास्थ्य सम्बन्धी बेसिक जानकारीको लागि पनि के गर्न पर्थ्यो भन्ने यहाँको व्यक्तिगत धारणा केही छ?
यस्तो हुन्छ, अब स्वास्थ्य क्षेत्रमा कामै गर्नलाई यत्तिकै स्वयंसेविका छानेकै दिनबाट अथवा भोलिपल्टबाट स्वास्थ्यमा उहाँहरूलाई जे जति चाहिँ समुदाय स्तरमा जिम्मेवारी लगाइन्छ त्यो सबै कुरा जान्नुहुन्छ भन्ने कुरो भएन। त्यसले गर्दाखेरि चाहिँ नयाँ स्वयंसेविका छनौट हुने बित्तिकै उहाँहरूलाई 10 दिनको आधारभूत तालिम दिएर स्वास्थ्यका उहाँहरूको जिम्मेवारी र स्वास्थ्यको समस्या, समुदायमा गर्नुपर्ने काम, महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका, कस्तो अवस्थामा स्वयंसेविका छनौट हुने, कस्तो अवस्थामा स्वयंसेविकाले आफ्नो पदबाट छोडेर राजीनामा दिनुपर्ने, अनि 60 वर्षसम्म सेवा भोलिन्टियर भयो भने 60 वर्षसम्म सेवा गर्न पाउने र अनि स्वयंसेविकाको छनौट आमा समूहबाट हुने भन्ने यो कुराहरू चाहिँ सबै ओरिएन्टेसन हुन्छ र ओरिएन्टेसन भइसकेपछि बल्ल समुदायमा गएर उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी कामहरू सुरु गर्नुहुन्छ र अनि केही कन्फ्युजन अप्ठ्यारो छ भने अनि त्यसमा चाहिँ उहाँले आफ्नो सम्बन्धित वडाको स्वास्थ्य संस्थामा अथवा नगरपालिका स्वास्थ्य शाखामा अथवा स्वास्थ्य कार्यालयमा पनि समन्वय गरेर ती अप्ठ्यारो कुराहरूको समाधान हुन्छ।
हजुर। हो। हजुर।
एउटा कुरा त्यसले गर्दा त्यो उहाँहरूलाई चाहिने के ज्ञान र सिपको अपडेट गर्ने कुरामा चाहिँ समयअनुसार त्यसमा चाहिँ धेरै समस्या भए जस्तो चाहिँ लाग्दैन मलाई, त्यो राम्रै छ। अनि 2-3 वर्ष 2-3 वर्षको अन्तरालमा रिफ्रेसर ट्रेनिङहरू पनि भइरहेको हुन्छ र कुनै नयाँ अभियान आयो भने पनि उहाँहरूलाई ओरिएन्टेसन, जस्तो कोभिड खोप आयो त्यसमा पनि ओरिएन्टेसन गरियो समुदायमा परिचालन गर्नलाई।
हजुर। हजुर।
जस्तो अब दादुराको क्याम्पेन आउँछ, अरू कुनै पनि यस्तो नयाँ क्याम्पेन स्वास्थ्यमा आयो भने त्यसमा ओरिएन्टेसन स्वयंसेविकालाई सम्बन्धित स्वास्थ्य संस्था मार्फतै हामीले त्यसरी गराइन्छ। त्यसले गर्दा नलेज अपडेट गर्ने कुरामा चाहिँ समस्या छैन।
हजुर।
र अब एउटा चाहिँ अब भोलिन्टियर भए पनि अब दिनभरि अरू काम खटिनु पर्ने हुँदाखेरि अब यातायात खर्च हुन्छ, खाजा खान पर्छ होइन, अनि जसले जता बोलायो नि आफ्नो घरको काम छोडेर हिँड्न पर्छ। त्यसले गर्दाखेरि त्यस्तोमा हिँड्दा न्यूनतम चाहिँ गाडी खर्च पुग्ने, खाजा खर्च पुग्ने किसिमले राज्यले व्यवस्था गर्यो भने त्यसमा चाहिँ राम्रै हुन्थ्यो भनेर माग गर्नुहुन्छ।
हजुर।
त्यो पनि लगभग जायजै हो। अहिले चाहिँ अब त्यसरी खटाएकोमा लगभग 400 रुपियाँ यता सरकारी स्रोतबाट आउँछ भने अब कतिपय स्थानीय तहले पनि स्वयंसेविकाहरूलाई अब आवश्यकता अनुसार कहीँ साडी वितरण, साइकल वितरण अथवा मोबाइल सिम कार्ड अथवा कसैले मासिक मिटिङमा आउँदाखेरिको यातायात खर्च भनेर चाहिँ 1000, 2000, 1500 यस्तो पनि दिने प्रक्रिया चाहिँ सबै स्थानीय तहबाट नै सुरु भएको छ होइन।
हजुर।
त्यसले गर्दा अब पेड कर्मचारी जस्तो त हुने कुरो भएन, तर अब उहाँहरूको जति पनि अहिले भोलिन्टियरली काम गर्नु भएको छ र त्यसमा पनि अब अलिकति सुविधा बढ्यो भने उहाँहरूमा अझै मोटिभेसन हुन्छ भन्ने चाहिँ मलाई पनि एकदम लागेको छ। र अब यसमा समयअनुसार पनि अलिअलि भोलिन्टियरले पाउने सुविधामा पनि केही रकम चाहिँ बढाउन चाहिँ उपयुक्त नै हुन्छ।
हजुर।
किनभने त्यो अब अलि चार्ज उहाँहरूले पाउने सुविधा तोकेको पनि धेरै वर्ष भइसक्यो, त्यसमा अब समयअनुसार गाडी भाडा बढ्यो होला, खाजा खर्च बढ्यो होला होइन, ती कुराहरूको चाहिँ समयअनुसार सम्बन्धन चाहिँ हुनपर्छ भन्ने चाहिँ जायजै हो।
हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि रेडियो सफलतालाई पनि यो सुन्ने सुनाउने मौका दिनुभयो, यसको लागि चाहिँ स्वास्थ्य कार्यालय स्याङ्जाको तर्फबाट मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हजुर, हस् त नमस्कार। हजुर, कार्यक्रम समुदायसँग स्वास्थ्य स्वयंसेविकामा भर्खर मात्र कुराकानी गऱ्यौँ स्वास्थ्य कार्यालय स्याङ्जाका प्रमुख केशव प्रसाद चापागाईसँग। अवश्य पनि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको सहकार्यमा रेडियो सफलताको प्रस्तुति समुदायसँग स्वास्थ्य स्वयंसेविकाको आजको बसाइको पनि हामी अन्त्यमा आइरहेका छौँ। विशेष गरेर आज हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका वार्ड नम्बर 31 का स्वास्थ्य स्वयंसेविका चन्द्रकला कणेलको अनुभव र स्वास्थ्य कार्यालय स्याङ्जाका प्रमुख केशव प्रसाद चापागाईकासँगको कुराकानीलाई हामीले कार्यक्रममा जोड्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अर्को हप्ता यसरी नै अन्य स्वास्थ्य स्वयंसेविका र अन्य व्यक्तित्वसँगको कुराकानी लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता मधु अधिकारीलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
डेङ्गु रोग एक प्राणघातक रोग हो। यो लामखुट्टेको टोकाइबाट मानिसमा सजिलै सर्दछ।
डेङ्गु रोगबाट बच्नको लागि आफ्नो घर आँगन वरपर पानी जम्ने खाडल छ भने तुरुन्तै पुरिदिनुपर्छ।
घरमा पानी राम्रोसँग छोपेर राखौँ।
घरको छेउछाउमा फोहोर नगरौँ, निरन्तर सरसफाई गर्ने बानी बसालौँ।
2-3 दिनको बासी पानी प्रयोग नगरौँ।
डेङ्गु रोग लाग्नबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। जनहितका लागि रेडियो सफलता 103.4 मेगाहर्ज।
नन स्टप म्युजिकको साथ।